सुरुमा तल हेर्दा त डर लाग्छ नि।
अबि डर त पुरै लागेको थियो।
के चिप्लिन्छ कि भन्ने अलिकति डर चाहिँ भयो।
म चाहिँ सक्छु जस्तो लागेको थियो तर
मुटु चाहिँ दह्रो चाहिने रहेछ।
पछि पछि त उसरर भयो।
अरूको त थाहा छैन।
त्यो भिरको टुप्पामा भए पनि एकदम धेरै।
Hello and namaste everyone, it's me Binisha Dahal. Welcome to Purbeli Vox Pop. र अहिले चाहिँ म इस्टर्न नेपालको चाहिँ one of the most popular destination भेरेटारको sky वाकमा छु, as you can see in my background. र आज चाहिँ म यहाँ भिजिट गर्नुभएको टुरिस्टहरूसँग चाहिँ उहाँको एक्सपिरियन्सहरू चाहिँ ग्यादर गर्न गइरहेको छु। Let's see how they feel about this sky walk.
अबि डर त पुरै लागेको थियो, पछि पछि चाहिँ कम्फर्टेबल भयो।
एकदमै अलिकति डर, सुरु सुरुमा अलिअलि डर लागेको थियो, पछि पछि त उसरर भयो। बच्चाहरू इन्जोय गरिरहन्, हामी इन्जोय गऱ्यौँ। राम्रो भ्यू छ, मिठो हावाहरू आइरहेको छ।
मेरो घर चाहिँ एक्चुअली इन्डिया हो। इन्डियाबाट अनि यहाँ मेरो वाइफ पनि आएछ। मेरो छोराछोरीहरू चाहिँ आएको छैन, अब उनीहरूलाई पनि लिएर आउने प्लानमा छ। राम्रो लाग्यो एकदम, फर्स्ट टाइम आएको। आउनुको लागि चाहिँ मलाई पहिल्यैदेखि धेरै रहर थियो र आउने भाग्य जुटायो योपालि चाहिँ खुसी लाग्यो। र यस्तो मौसम हरेक चिज एकदम दामी लाग्यो।
हामी इटारीबाट आएका, यो पहिलोचोटि हो। अनि यहाँ चाहिँ यसलाई चाहिँ मैले चाहिँ हेर्दाखेरि अति नै राम्रो रोमान्टिक लाग्यो। अलिकता उँधो हेर्दाखेरि अलिअलि मनमा चाहिँ अलिकता कस्तो कस्तो झस्याङ झस्याङ हुने रहेछ। अब बाहिर हेर्दा चाहिँ त्यति ऊ लागेन, तर सिधा उँधो हेर्दा चाहिँ छर्लङ्ग अनुभव नि, भित्रैदेखि अलिकता झस्याङ्ग हुने।
राम्रो लागिरहेछ, तर मलाई त डर लागेको छैन, अरूको त थाहा छैन।
त्यो भिरको टुप्पामा भए पनि एकदम धेरै नै राम्रो लाग्यो। धेरै एक्सपिरियन्स पनि लियौँ होइन, धेरै राम्रो लाग्यो। हस्, धन्यवाद।
हजुर, यहाँको फिल चाहिँ मलाई होइन, पहिले सुरु सुरुमा चाहिँ अलिक कस्तो महसुस कस्तो भयो भन्दा चाहिँ अप्ठ्यारो होइन, डर लाग्ने खालको भएको थियो, तर पछि अलिक बिस्तारै भएपछि अलिक राम्रो भइरहेको थियो।
चाहिँ सुरुमा तल हेर्दा त डर लाग्छ नि, अनि पर हेर्दै चढेपछि रमाइलो लाग्यो। म त झन् पहिलोचोटि आएको।
साह्रै राम्रो लाग्यो। अलिकति अलिक डर हो कि चिप्लिन्छ कि भन्ने अलिकति डर चाहिँ भयो, नभए साह्रै राम्रो लाग्यो। यति राम्रो, साह्रै राम्रो, सुन्दर, यति राम्रो एसीको जस्तो हावा आएको छ। गर्मीमा पनि यति राम्रो ठाउँलाई अब नेपालले चाह्यो भने स्वर्ग, विश्वको स्वर्गै यही हो भन्ने अब अनुभव गरेँ मैले चाहिँ।
काठमाडौँ लाजिमपाटबाट आएको। सो मैले सुनेको थिएँ यहाँ स्काई वक भेरेटारमा एकदम राम्रो छ भनेर आएको थिएँ। आएँ, धेरै नै धेरै नै राम्रो। मुटु चाहिँ दह्रो चाहिने रहेछ। म यत्रो बाटो उता घुमेर आएँ, तल एकचोटि पनि हेरेको छुइनँ। This is really amazing place. तैपनि मन चाहिँ अलिक दह्रो चाहिँ हुनुपर्ने रहेछ।
वाकमा हिँड्दाखेरि चाहिँ कस्तो एक्सपिरियन्स भयो?
सर्वप्रथम मेरो नाम ममता झा हो। म चाहिँ यहाँ अफिस टिमबाट आएको हो, प्रोटोनबाट। अनि यहाँ चाहिँ म फर्स्ट टाइम हो मेरो स्काई वक चाहिँ। अनेस्टली भन्नुपर्दा म चाहिँ सक्छु जस्तो लागेको थियो, तर चढ्दै जाँदाखेरि चाहिँ अलिकति भुइँमा हेऱ्यो भने चाहिँ रिङ्गटा लाग्ने, डराउने जस्तो हुँदो रहेछ। तर ओभरअलमा चाहिँ एकदमै फन भयो, रमाइलो भयो, एडभेन्चरस भनौँ न। So we love the sky walk. अनि सबैजनाले एकचोटि एक्सपिरियन्स गर्नुहोस् भनेर भन्न चाहन्छु। त्यही नै हो। Thank you.